दर्शकवृन्द, भुन्टीको जीवन फेरि एकपटक नयाँ मोडमा पुगेको छ। एक समय यस्तो थियो जब भुन्टीलाई मिठा सपना देखाएर माया र विश्वासको नाममा आफ्नै घरमा भित्र्याइयो। तर विवाहपछि उसले पाएको कुरा भने केवल अपमान, आँसु, अन्याय र असह्य पीडा मात्रै थियो। आफ्नै परिवारले दिएको धोका सहँदै भुन्टी दिनरात रुँदै आफ्नो अस्तित्व जोगाइरहेकी थिइन्। तर समय सधैँ एउटै रहँदैन। सुको मायाले भुन्टीको रूप धारण गरेर साहस, बुद्धिमानी र अथक सङ्घर्षको बाटो रोजिन्। उनले सबै अन्यायको सामना गर्दै अन्ततः भुन्टीलाई उसको हक र अधिकार दिलाउन सफल भइन्। धेरै सङ्घर्षपछि त्यो घर भुन्टीकै नाममा भयो र पहिलो पटक न्यायले अन्यायमाथि जित हासिल गर्यो। तर यो जित सबैका लागि खुसीको खबर बनेन। भुन्टीकी भाउजू भनौदी र जेरीका लागि भने यो सबैभन्दा ठूलो पीडाको दिन बन्यो। उनीहरूले बनाएका योजना एक एक गरेर भत्किए। आफ्नो स्वार्थका लागि अरूलाई रुवाउनेहरू आज आफै आँसुमा डुबेका छन्। उनीहरूको अनुहारमा देखिएको पश्चातापले एउटा कुरा स्पष्ट देखायो, अरूलाई दिएको दुःख एक दिन आफ्नै जीवनमा फर्केर आउँछ। अब प्रश्न उठ्छ, के भुन्टीले फेरि पनि पहिले जस्तै दुःख सहनु पर्ला वा अब उसको जीवनमा साँचो खुसीको सुरुवात हुनेछ? के जेरी र भनौदी आफ्ना गल्ती स्वीकार गर्नेछन् वा बदला लिन नयाँ षड्यन्त्र रच्नेछन्? यी सबै प्रश्नहरूको उत्तर भुन्टी भाग 328मा खुल्नेछ। भावनाले भरिएको न्याय र सङ्घर्षको यो कथा अब झन रोमाञ्चक मोडतर्फ अघि बढ्दैछ।